PR Entertainment. Don't forget to like and subscribe.
आदरणीय दाजुभाइ दिदीबहिनीहरू, 2 वर्षदेखि घाँटीको समस्या झेल्दै आएको म उपचारका लागि कार्तिक 16 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट थाइल्यान्डको राजधानी ब्याङ्कक गएर कार्तिक 28 गते स्वदेश फर्केको छु। मेरो स्वास्थ्य लाभको कामना गर्दै तपाईहरू सबैले देखाउनु भएको चिन्ता, चासो र स्वास्थ्य लाभको कामनाप्रति हार्दिक आभार प्रकट गर्दछु। मेरो स्वास्थ्य अवस्था र उपचारको बारेमा सामाजिक सञ्जाल, निहित स्वार्थ बोकेका डिजिटल मिडिया र केही छापा माध्यमबाट गरिएका दुष्प्रचारबारे मलाई राम्रोसँग थाहा छ। यसमा मेरो गम्भीर ध्यानाकर्षण भएको छ। यस्ता आधारहीन र भ्रामक प्रचारबाजीबाट प्रभावित नहुन म सबैलाई हार्दिक आग्रह गर्दछु। 2 वर्षदेखि घाँटीको पछाडिको भागमा मैले समस्या झेल्दै आएको र निरन्तर नेपालको सरकारी तथा निजी अस्पतालहरूमा र अन्य उपचार पद्धतिहरू समेतबाट उपचार गर्दै आइरहेकोमा खास रोगको पहिचान र समाधान नसकेको कारण चिकित्सकहरूको सल्लाहमा ब्याङ्कक गएको हो। विदेशमा उपचार गराउन जानु मेरो कुनै रहर र शौक होइन। मेरो उपचार तथा निजी भ्रमणको सम्बन्धमा मिति 2075 कार्तिक 11 गते बसेको प्रदेश सरकार मन्त्री परिषदको बैठकबाट निर्णय भई सोही बमोजिम संघीय सरकारलाई जानकारी गराएर म आफू कार्तिक 16 गते ब्याङ्ककमा उपचार पश्चात अमेरिका गएको जानकारी गराउन चाहन्छु। थाइल्यान्डको राजधानी ब्याङ्कक स्थित बुमरनगार्ड अस्पतालमा मेरो उपचार हुँदा कुनै गम्भीर प्रकृतिको समस्या नदेखिएको र चिकित्सकको सल्लाह बमोजिम कुनै जटिल किसिमको समस्या नरहेको निष्कर्षले मलाई उत्साहित बनाएको छ। चिकित्सकहरूको सल्लाह बमोजिम 6 महिना औषधि सेवन गर्नुपर्ने र नियमित फिजियोथेरापीबाटै समस्याको समाधान हुने बेहोरा समेत जानकारी गराउँदछु। साथै 6 महिनापछि अर्थात् 2076 वैशाख 6 गते पुनः जाँचको लागि बोलाएको कुरा जानकारी गराउँदछु। प्रदेश सरकारको प्रमुख भएको नाताले निजी काम र भ्रमणमा जाँदा वा औपचारिक भ्रमणमा जाँदा अपनाउनु पर्ने प्रक्रिया र लिनुपर्ने निर्णय, अनुमति वा जानकारीको सम्बन्धमा मलाई अवगत भएकै कारणले मैले प्रक्रिया पूरा गरेर मात्र भ्रमण गरेको समेत जानकारी गराउँदछु। ब्याङ्ककमा उपचारको क्रममा मेरो अन्तिम रिपोर्ट नोभेम्बर 12 अर्थात् कार्तिक 26 गतेमा मात्र प्राप्त हुने भएको हुँदा पूर्व निर्णय अनुसार उक्त बाँकी अवधिको लागि अमेरिका गएको हुँ। म सुटुक्क होइन, विधि सम्मत सबै प्रक्रिया पूरा गरेर प्रेसलाई समेत जानकारी गराई म अमेरिका गएको कुरा राख्न चाहन्छु। मेरो व्यक्तिगत उपचारको सिलसिला र निजी भ्रमण भएको हुनाले आफूले कूटनैतिक राहदानी अर्थात् रातो पासपोर्ट समेतको प्रयोग नगरेको कुरा अवगत गराउन चाहन्छु। अमेरिकाको मेरो भ्रमण कसैको औपचारिक निम्तो, कार्यक्रम र प्रायोजनमा नभई निजी एवं पारिवारिक भेटघाट मात्र भएको जानकारी गराउँदछु। मेरो आग्रहमा होइन, न्युयोर्क स्थित प्रवासी नेपाली मञ्च र आदिवासी जनजाति महासंघको संयुक्त आग्रहमा आयोजित एक भेलामा सहभागी भई बाल्टिमोर, वासिङटन डीसी, बफेलो लगायतका केही ठाउँहरूको भ्रमण पश्चात पुनः ब्याङ्कक भएर आफ्नो उपचारको सम्पूर्ण रिपोर्टसहित स्वदेश फर्किएर म आफ्नो जिम्मेवारीमा क्रियाशील भइसकेको जानकारी गराउन चाहन्छु। यस प्रकार भएको मेरो अमेरिका भ्रमणलाई जबरजस्त विवादमा तान्न खोजेर मलाई केही थाहा नभएको, कोही नभेटेको र नचिनेको व्यक्तिहरूको एउटा घटनामा म र मेरो सहयोगी पारवाङ राईको नाम जोडेर सनसनीपूर्ण बनाएर गरिएको भ्रमपूर्ण प्रचारबाजीको म खण्डन गर्दछु। यसमा मेरो कुनै संलग्नता नरहेको जानकारी गराउँदछु। मैले नैतिक मूल्य, मान्यता, इमान, पारदर्शिता, त्याग र निष्ठाको राजनीति गर्दै आइरहेको छु। मेरो उपचार भ्रमणको सम्पूर्ण खर्च मैले आफ्नै पारिश्रमिकबाट जम्मा भएको स्रोतबाट गरेको छु। कुनै व्यक्ति वा संस्था कसैबाट कुनै प्रकारको सहयोग नलिएको समेत जानकारी गराउँदछु। अन्त्यमा यस्ता कुत्सित पूर्वाग्रहले भरिएका हमला र प्रचारबाजीहरूबाट म कतै पनि विचलित भएको छैन। बरु आफ्नो इमान, नैतिक मूल्य, मान्यता, निष्ठा र त्यागको जगमा दरिलो उभिँदै निरन्तर अगाडि बढ्न मलाई ऊर्जा मिलेको छ। मेरो स्वास्थ्यप्रति चासो लिएर सद्भाव देखाउँदै स्वास्थ्य लाभको कामना गर्नुहुने स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। धन्यवाद।